राजा ज्ञानेन्द्र शाहले आफ्नो वक्तव्यमा 8वटा उद्घोष गर्नुभएको छ, जसमा के भन्नुभएको छ भने पहिला नै यदि देशमा सर्वपक्षीय सरकार भएन भने, निर्वाचन मात्रै हुने हो भने देश ठुलो सङ्कटमा जान सक्ने भनेर उहाँले एउटा बोल्नुभएको छ। राष्ट्रिय समस्याको समाधान गरेर मात्र निर्वाचनमा अघि जानुपर्छ। आलो पालो भाग लगाएर खाने सोचले हुँदैन, मिलेर जानुपर्छ। देशको अस्वाभाविक भुमरीमा फसेको छ, देशको अस्तित्व सङ्कटमा छ, देश कसैलाई खुसी पार्न बाध्य हुने अवस्थाले बाँधिएको छ। विगतमा भएका आन्दोलनको समीक्षा गर्नुपर्छ। नेपाललाई नेपालले शत्रु ठान्नु दुर्भाग्य हो। देश सुहाउँदो प्रणालीको मात्रै परिमाण दिन सक्छ। सबै व्यवस्थाको राम्रो पक्ष ग्रहण गरौँ भनेर राजा ज्ञानेन्द्रले आज आफ्नो भिडियो वक्तव्य सार्वजनिक गर्नुभएको छ। यसले नेपाली राजनीतिमा के सन्देश दिन खोजेको हो, के हुन खोजेको हो, यी आज हामी विविध विषयमा कुराकानी गर्नेछौँ। र निर्वाचन आइराख्दाखेरि निर्वाचनको यो पूर्व सन्ध्यामा राजाको वक्तव्यले के हुन खोज्या हो भन्ने जिज्ञासा दिन प्रतिदिन बढिरहेको छ। धार्मिक गुरु पनि हुनुहुन्छ, धर्मको विषयमा पनि उहाँले बुलन्द रूपमा आवाज पनि उठाइराख्नु भएको छ। राजाको यो वक्तव्य, निर्वाचन केन्द्रित कुराकानी र आउँदा दिनहरूमा के राजा ज्ञानेन्द्र शाह फर्किन सक्नुहुन्छ, यी विविध विषयमा संवाद गर्छौँ। नमस्कार, स्वागत गरेँ गुरु।
नमस्ते।
राजाको वक्तव्य आयो, मैले त्यो वक्तव्यको कुरा पनि पढेँ, भिडियो सन्देश मार्फत उहाँले 8वटा बुँदामा बोल्नु भएको छ। तपाईँले कसरी लिनुभयो?
होइन, हामीले 10-15 वर्षदेखि जे भनिरहेछौँ त्यही कुरा नै वक्तव्यमा आछ, नौलो कुरो छैन। अब यो चुनावको मिति तोक्दैखेरि राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले के भन्नुभएको थियो भने जेनजीदेखि माओवादीदेखि राजासम्म अटाउने पहिले राष्ट्रिय सहमति गरौँ अनि मात्र निर्वाचनमा जाउँ, नत्र अब हुने निर्वाचनले दिने संसदको पनि आयु चाहिँ लामो हुँदैन भनेर उहाँले पहिले भन्नुभएको थियो। त्यही कुरा अहिले राजाको वक्तव्यबाट पनि पुष्टि भयो, किनभने हामीले निर्वाचन ठुलो कुरो होइन, निर्वाचन चाहिँ स्थायित्वको लागि दिने कुरा हो। तर निर्वाचनमा जाने दल हामी नै आन्दोलनकारी हौँ, हामी आफै आन्दोलन गर्छौँ होइन। अब के अरे यो संविधान र यो व्यवस्था भएसम्म त हामी सधैँ आन्दोलन गर्छौँ नि त, हामी नै गर्छौँ, गरिरहेछौँ होइन।
तपाईँहरू नै आन्दोलन गर्नुहुन्छ?
त्यो अब कुन दिन जनताले धेरै साथ दिन्छन् भनेर कुरिरह हो भनेपछि अब आन्दोलन नै गर्नुपर्छ र व्यवस्थामाथि नै प्रश्न छ, व्यवस्थापकीय स्वरूपले नै समाधान दिँदैन भन्ने कुरामा जस्टिफाई नभएको अवस्थामा निर्वाचन मात्र गरेर सबै कुरा पुरा हुन्छ भन्ने भएन। तर प्रजातान्त्रिक पार्टी भावनाले राज्यले निर्वाचन घोषणा गरिसकेपछि निर्वाचनबाट भाग्ने कुरो पनि भएन। त्यही भएर हामी निर्वाचनमा उपस्थित भयो। यो निर्वाचनले 100% सबै समस्या समाधान दिन्छ भनेर त हामीले पनि त भने होइन नि त। त्यही भएर हामीले भने के हो भने नेपालीहरू एक सय त्यो अर्को एउटा स्टेटमेन्ट राम्रो छ त्यहाँ राजाको वक्तव्यमा, एउटा नेपालीले अर्को नेपालीलाई विरोध गर्ने जुन संस्कार छ त्यो चाहिँ नेपालीहरूको लागि घातक छ भन्ने जुन सन्देश छ नि, त्योबाट हामीले बुझ्नु पर्यो क्या।
ओहो,
यो सनातन परम्परामा चाहिँ के हुन्छ भने पक्ष विपक्ष बहुमत अल्पमत हुँदैन।
यो
जस्तो उदाहरणको लागि तपाईँ रामायण कालमा एउटा धोबीले राजा रानीको बारेमा क्वेसन उठाएपछि रामले सम्बोधन गर्नुभएको थियो नि त। भनेको सनातन परम्परा चाहिँ सत्य एउटा मात्र पनि हुनसक्छ, त्यो बहुमत चाहिँ असत्यको पक्ष लाग्यो भनेर अल्पमत सत्यवालाहरूले चाहिँ घुँडा टेक्नुपर्छ भन्ने हुँदैन। सत्यको पक्षमा एकजना मान्छे मात्र पनि उभिन सक्छ। त्यही भएर यो सनातन परम्परै के हो भने 125 थरी नेपालीहरू जो अहिले त अब धेरै थरी भयो भन्छन्, त्यो थप्दै जाँदाखेरि 125 थरी नेपालीको धर्म संस्कृति परम्परा र सर्वस्वीकार्य शासकीय स्वरूप नभएसम्म नेपालीहरूको मन चाहिँ चिसो भइरहन्छ, मनमोटाव भइरहन्छ भन्ने कुरा जो हामीले बारम्बार भनिरहन्छौँ त्यही कुरा अहिले पुष्टि भएको छ।
हो।
त्यही भएर अहिले यो प्रजातन्त्र दिवसको उपलक्ष्यमा राजाबाट आएको कुरालाई मनन गरेर मुख्य राजनीतिक दलहरूले, जस्तो अब दरबार त दरबारले चलाउने रहेछ संसार होइन, स्वदेशी दरबारलाई मान्ने कि विदेशी दरबारलाई मान्ने भन्ने अहिले मुख्य बहस हो क्या।
भनेपछि अहिले चाहिँ नेपाली जनताले कुन दरबारलाई मानिरहेका छन्?
अहिले विदेशी दरबारलाई मानिरहेछन्।
विदेशी दरबारलाई मानिरहेका छन्।
46 सालदेखि यता विदेशी वाद विचारका मतियारहरू खेतालाहरूले नै चुनाव जित्दै आएको अवस्था र स्वदेशले हार्दै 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 गएको अवस्था र 62-63 पछि त स्वदेशी दरबारको नेतृत्वभन्दा विदेशी दरबारै ठिक छ भनेर एउटा राजदूतले थर्काउने खालको संयन्त्रको विकास गरेर स्थायी सरकार पनि नहुने खालको संयन्त्र बनाएर जुन 72 सालमा संविधान जारी भयो, त्यसैको कारणले त हामीले दुःख पाउँदै गइरहेछौँ।
अब के हुन्छ त? राजाको यो वक्तव्य आयो, अस्ति जुन स्वागत गर्नुभयो काठमाडौँमा, त्यो स्वागत गर्दाखेरि पनि उहाँले सबैलाई धन्यवाद पनि दिनुभयो।
हामी इतिहासको गहिरो सङ्कटमा छौँ, देश रहन पनि सक्छ नरहन पनि सक्छ, तपाईँ हामी मिल्नुपर्छ। निर्वाचनमा जानु मात्रै देशको सङ्कटको समाधान होइन, निर्वाचन जानु अगाडि नै ती सङ्कटलाई पार लाउनुपर्छ भन्ने जुन किसिमले उहाँले बोल्नु भएको छ, यसले नेपाली राजनीतिमा केही तरङ्ग आउन सक्ने सम्भावना देख्नुहुन्छ कि हुन्न?
अनि तरङ्ग त आइ नै रहेछ, अहिले त राजा हिँड्दा पनि आइरहेछ, बोल्दा पनि आइरहेछ, जे गर्दा नि आइरहेछ, राजाको तरङ्गको कुरै भएन। तर अब यस्तो हो कि एउटा राजाको के अरे स्थानबाट दिने सन्देश उहाँबाट आयो, तर त्यो कुरो बुझेर व्यवस्थापन गर्ने अहिलेको सरकार र राजनीतिक दलहरूमा सुझबुझ पुग्नु पर्यो। अब त्यो दुइटै भएन भने त फेरि पनि जनमत हो, जनमत कता छ भन्ने कुरो हो। राजाको कुरो ठिक लाग्नेहरूले हलो चिन्हमा ड्यामका ड्याम भोट हालेर समानुपातिकै 50-60 लाख ल्याइदियो भने त बहुमत भोट त त्यहीँ हुन्छ नि त। अनि पो साँच्चै राजाका नि समर्थक रहेछन्, राजाले भनेको बुझ्ने नेपाली जनता रहेछन्, उनीहरूले चाहिँ राजा मान्ने दललाई चाहिँ ठुलो बनाइदिए, त्यही ठुलो बनाइदिए दलको कारणले गर्दाखेरि चाहिँ जनमत सङ्ग्रह जस्तो त हो नि समानुपातिक भनेको।
ओ हो हो,
किनभने समानुपातिक भनेको त व्यक्तिलाई दिने भोट होइन, पार्टीको नीति सिद्धान्तलाई दिने भोट हो।
पार्टीको नीति सिद्धान्तलाई
अब रासोपा, नेकपा, एमाले र हाम्रो काङ्ग्रेसको त एउटै नीति सिद्धान्त हो।
हो,
उनीहरू अहिलेकै सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षताकै पहरेदार हुन्। भनेपछि त्योसँग असहमत भनेको राज संस्था, राप्रपा लगायतका शक्तिहरू हुन्।
सङ्घीयता मान्छौँ, धर्म निरपेक्षता हुनुपर्छ।
भनेपछि यसको पक्ष भनेको राप्रपाले लिड गरिरहेछ भने चाहिँ राप्रपामा जनमत देखियो भने यी सबैले बोलेको सार्थकता हुन्छ र यसले एउटा अन्तर्राष्ट्रिय समुदायमा पनि एउटा सन्देश जान्छ। अब फेरि यी सबै कुराहरू हुने अनि ठ्याक्क भोट हाल्ने बेला चाहिँ फेरि त्यही धर्मनिरपेक्षवादी, त्यही राजा विरोधीलाई नै बढी भोट गयो भने फेरि यी सबै कुराहरूको अर्थ हुँदैन।
अर्थ हुँदैन तपाईँले भन्नुभयो, तर त्यतै जान सक्ने आकलन त देखियो नि त। जस्तै यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीलाई धेरै भोट जान सक्ने, आज मात्रै बालेन शाहले सुदूरपश्चिममा गएर सम्बोधन गरेका छन्। त्यहाँ उनले के भने भने म काम गर्ने मान्छे हो, मलाई काम दिनुहोस्, मलाई भाषण गर्न आउँदैन, म मेरा आँखा हेर्नु पर्दैन, मेरो काम हेर्नुहोस् भनेर भन्नुभयो। यसलाई कसरी लिनुहुन्छ तपाईँले?
तपाईँ एउटा कुरो के बुझ्नु भने नि, पोलिटिक्समा वा राज्य सञ्चालनमा एउटा व्यक्तिले काम गरेर काम हुँदैन, काम गर्नलाई संयन्त्र चाहिन्छ। त्यहाँ जो मान्छे गए पनि अहिलेसम्म बदनामै भएको किन छ भन्दाखेरि पद्धति ठिक छैन। त्यही भएर अहिले अब हामीले बालेन सालेन व्यक्तिगत नाम लिएर भन्नुभन्दा पनि हामीले बुझ्नुपर्ने के छ भने नेपालमा दुईवटा काङ्ग्रेस भए, दुईवटा कम्युनिस्ट भए क्या, दुईवटा काङ्ग्रेस दुईवटा कम्युनिस्ट भनेको प्रजातान्त्रिक निरपेक्षवादी रासोपा र काङ्ग्रेस, के अरे कम्युनिस्टहरू चाहिँ अब निरपेक्षवादी नै भए होइन, तर उनीहरूको आफ्नो अटोक्रेट नचलुन्जेलसम्मलाई दुईवटा कम्युनिस्ट भए।
ए दुईटा काङ्ग्रेस दुईटा कम्युनिस्ट भए। कम्युनिस्टहरू चाहिँ
चाँडा चाँडा काङ्ग्रेस कम्युनिस्ट हामीलाई चाहिएकै छैन क्या देशलाई। हामीलाई कि देशभक्त धार्मिक धर्म मान्ने एउटा शक्ति चाहियो होइन, र त्यो शक्तिलाई अगाडि बढाउँदै बढाउँदै लगेर देशको उन्नति चाहियो, यति होइन। अब यो विदेशी वाद विचार मान्ने, विदेशी के अरे शासकीय स्वरूपलाई कपी गर्ने र विदेशी एनजिओ र एमएससीहरूलाई गुलामी गरेर यो देशको भविष्य बनाउँछु भन्नेहरूबाट मुक्तिको लागि नेपाली जनताले निर्णय जहिलेसम्म गर्दैनन् तहिलेसम्म यी चाडा दल कुकुर र बिलाल जस्तो एकअर्कासँग लडिरहने हो। जस्तो उदाहरणको लागि यसलाई मान्नु न, यो क्वेसन पनि हो, भोलि यो चाडा दलको खिचडी सांसद बन्यो र सरकार बनाउने बेलामा त्यही रासोपाले काङ्ग्रेस कम्युनिस्टसँग मिलेर सरकार बनायो भने तपाईँले के गर्नुहुन्छ? भोट हाल्ने जनताले के गर्नुहुन्छ क्या? सरकार त बन्नेवाला छैन, अङ्कगणितले गर्दा बनाउनु पर्ने हुनसक्छ।
तपाईँले के देख्नुहुन्छ, खिचडी सरकार नै बन्न सक्छ जस्तो लाग्छ कि के लाग्छ यति बेला त?
त्यो उपाय के छ भने क्या, तपाईँ हेर्नु
भनेपछि रासोपाले 138 ल्याउन सक्ने सम्भावना छैन यति बेला।
त्यस्तो हुन्छ नेपालको इतिहासमा कहिले त्यो माओवादीको त्यस्तो दबदबामा त भएन भने अहिले झन् हुँदैन हेर्नु, किनभने नेपालका नेताहरूको आफ्नो पकेट एरिया हुन्छ, रिमोट एरिया हुन्छ, आधार क्षेत्र हुन्छ, तराईको भोटको ट्रेन अलग छ, पहाडको अलग छ, हिमालको अलग छ, अलग अलग छ होइन। सुदूरपश्चिमले अर्कै सोध्छ, पूर्वले अर्कै सोध्छ। असन्तुष्ट भोट त्यता जाला, असन्तुष्ट भोट अहिले दुईतिर जान्छ कि अलि परिपक्व देश बुझेका, धर्म संस्कृति परम्परा बुझेकाहरूले राप्रपालाई हाल्छन्। देश देश दुनियाँदारी मतलब छैन, देश विदेशमा बसेका होइन एउटा युवाहरू जो राजनीतिक नीति दर्शन जान्दैनन्, नयाँ पुस्ता भनेर एउटा उमेर समूहको जुन लहर आएको छ त्यसले रासोपालाई सहयोग गर्ला। तर त्यहाँभित्र पनि हामीले सनातन हिन्दू धर्म पक्षधर युवाहरू अहिले स्वस्फूर्त रूपमा धेरै सामाजिक सञ्जालहरूमा देखिन थालेका छन्। त्यसले गर्दाखेरि अहिले काङ्ग्रेस कम्युनिस्टको असन्तुष्ट भोट दुईतिर जाने हो, रासोपा र राप्रपामा जाने हो। रासोपा र राप्रपाकै भोटले सरकार बन्यो, दुईटा मिलेर सरकार बन्यो भने त काङ्ग्रेस कम्युनिस्टको विकल्प सरकार बन्ला। भोलि दुईटाको पनि नबन्ने र भोलि त्यही काङ्ग्रेस कम्युनिस्ट मध्ये एउटा टुक्री नलिकन चाहिँ सरकार नबन्ने भयो भने यो सम्पूर्ण गतिविधिको के अर्थ हुन्छ?
ओके, जस्तै राजाले निर्वाचन अगाडि नै हामीले समाधान गरेनौँ भने ठुलो सङ्कटमा जान्छ भन्ने जुन विश्लेषण गर्नुभयो, जुन तरिकाले उहाँले वक्तव्य निकाल्नुभयो, के देश अब निर्वाचन भयो भने ठुलो सङ्कटमा जान्छ? त्यसो भए
होइन, यस्तो नि त, आज 5 कति 84मा हुने चुनाव 82मा भयो।
82मा भएको छ।
अब आउने संसद चाहिँ पूर्णै 5 वर्ष चल्छ भने के छ त फेरि?
ए भनेपछि पुरै 5 वर्ष पनि चल्न सक्ने सम्भावना छैन।
कसरी चल्छ? जस्तो सुन,
अब फागुन 21 गते जुन निर्वाचन हुँदैछ त्यो निर्वाचन भएपछि जुन राजनैतिक दलहरू आउँदैछन् सदनमा तिनीहरू फेरि 5 वर्ष नै चलाउन सक्छन् यिनीहरूले भन्ने तपाईँले विश्लेषण गर्न सक्नुहुन्न?
तपाईँ यस्तो क्या, एक त नेपालको संसदीय व्यवस्थै खराब छ, त्यहाँ आफ्नै दलको मान्छे जस्तो यदि एकछिन मान्नु रासोपाले धेरै सिट ल्यायो भने रविको पार्टी र बालेनको दुईवटा पार्टी रासोपै हुन्छ क्या, दुईवटा पार्टी रासोपै फुटेर दुईवटा पार्टी हुन्छ क्या।
ए दुईटा पार्टी फेरि फेरि
किन हुन्छ भने हिजो केपी ओली र प्रचण्डले आफ्नै कम्युनिस्टको सरकार गिराएर अर्को सरकार बनाए होइन, आफ्नै सरकार थियो नि त, नेकपा हुँदाखेरि त एक किसिमले बहुमतकै सरकार थियो, आफ्नै सरकार गिराएर अर्को सरकार बनाए जस्तै यहाँ देशी विदेशीले यस्तो खेल्छन् कि अहिले पनि के अरे रासोपा र के अरे रासोपाको रवि खेमा र बालेन खेमाको अन्तर्द्वन्द्व त छताछुल्लै छ होइन।
हो। के के छ र अन्त?
सम्पर्क कार्यालय छुट्टै हुनु होइन, रासोपाका मान्छेहरूलाई भेट्दै पुराना मान्छेहरूलाई भेट्दै नहिँड्नु, उनीहरूसँग उठबस नगर्नु, आफ्नो छुट्टै प्यानल बनाउनु, त्यो कुरा त उठिसक्यो नि त मिडिया।
आज त बोलिसक्नुभयो त, रवि र बालेन त एउटै ठाउँमा एउटै स्टेजबाट बोल्नुभयो नि त उहाँहरूले,
है तर हिजो प्रचण्ड र के अरे हाम्रो केपी ओलीसँग एउटै स्टेजबाट बोले होइन, शेरबहादुर र गगन एउटै पार्टीका होइनन्, आज शेरबहादुरलाई गगन काम लागेको छ।
केपी ओली।
यो संसदीय व्यवस्थै ठिक छैन क्या, त्यो संसदमा आफ्नो पार्टी बिगारेर भत्ताभुङ्गा पारेर भए पनि व्यक्तिले पदको पछि लाग्छ क्या। र अर्को कुरो के बुझौँ भने नेपालमा सर्वपक्षीय सहमति बिना सबैले देश बनाउने अठोट नगरेसम्म कुनै बालेन, रवि, प्रचण्ड, केपी, शेरबहादुर प्रधानमन्त्री हुँदैमा यो देश बन्दैन क्या।
भनेपछि सबै एक ठाउँमा आउन सक्ने सम्भावना के देख्नुहुन्छ तपाईँले?
नआए दुःख पाइन्छ
दुःख पाइन्छ, यिनीहरू आउँदैनन्, आउन सक्ने सम्भावना के छ?
होइन, नआए दुःख पाइन्छ। अब
आउन सक्ने सम्भावना के छ, नआउने सक्ने सम्भावना के छ?
यस्तो त्यो सबै नेपाली जनतामै भर पर्छ। जस्तो उनीहरूले अब टुक्रे टुक्रे पाराले भोट हाल्दै हाल्दै चारतिर बाँडेर हाल्दाखेरि के हुन्छ भन्दाखेरि जसले जिते पनि त्यही विदेशी वाद र विचारले जित्छ। तर अब स्वदेशी कुरा गर्ने, स्वदेशी राजा, स्वदेशी दरबार बनाऊ, विदेशी दरबारलाई त्यति धेरै नमानौँ, छिमेकीको हिसाबले मात्र व्यवहार गरौँ भन्ने राप्रपाले पायो भने यो रासोपालाई नै सम्हाल्छ, काङ्ग्रेस कम्युनिस्टलाई पनि सम्हाल्छ। किनभने राप्रपा चाहिँ सबैको अभिभावक हो, किनभने उनीहरूको पिता पुर्खाको बिँडो चाहिँ राप्रपाले अहिले उठाइदिन खोजिरहेको हो। किनभने स्वदेशवाद वा आफ्नो स्वाभिमान चाहिँ मर्दै गएको राजनीतिक व्यवस्थामा, भ्रष्टाचारीहरूले घेरा हालेको माफियाहरूले चलाउने एउटा राजनीतिक व्यवस्थामा स्वदेशी तन्त्र र व्यवस्थाको कायम गरौँ भन्ने कुरो एउटा राप्रपाले मात्र लाइन ल्याएको छ। अब कि त राप्रपा र राजा चाहिँ देशको अभिभावक बनेर यी सबैलाई सम्हाल्न पर्यो, कि उनीहरूले एउटा सर्वपक्षीय संयन्त्र बनाएर के अरे सम्हालिने चेष्टा राख्नु पर्यो। यो दुइटै नभएको अवस्थामा कसरी समस्याको समाधान हुन्छ?
भनेपछि दुइटै नभएपछि समस्याको समाधान भएन भने देश भड्खालोमा,
सधैँ लफडा, सधैँ आन्दोलन, सधैँ द्वन्द्व।
योभन्दा झन् ठुलो सङ्कटमा जाने भयो त देश त। राजा ज्ञानेन्द्रले त त्यही देख्नुभयो त, सङ्कटमा जाने भयो देश भन्नुभयो त।
तर सुन 46 सालपछि देशले प्रगति गर्छ, एकदम जे पनि गजब गर्छ भने हो नि होइन, गर्यो त।
गरेन
अनि 62 63 पछि चाहिँ अब सबै समस्याका समाधान भयो भने गर्यो त।
गरेन।
72 सालपछि संविधान आएपछि संसारको सबैभन्दा गतिलो कुरो यही हुन्छ भने गर्यो, गरेन
सर सबैभन्दा उत्कृष्ट संविधान भनेर भन्न थालेका छन्।
भयो त, भएन नि। यो अहिले उनीहरूले उत्पादन गरेका के अरे युवा पुस्ताहरूले कुन लेभलको क्षति गराए भनेको माओवादी हिंसाले नगरेको क्षति अहिलेको यो 2 दिनको हिंसाले भयो क्या। भनेपछि यस्तो हिंसक समाज बढ्दै जानु प्रगति हो त देशको? होइन नि। भनेपछि दिन प्रतिदिन भड्खालोमा त गइ त रहेछ। अहिले पनि राष्ट्रिय कमाइले चाहिँ एक वर्ष सरकार चलाउन सक्ने क्षमता कसैमा छैन। त्यही भएर त्यहाँ अर्को कोही व्यक्ति आउँदैमा हुन्छ भन्ने त होइन नि त। खेतालाहरूलाई केही समय विदेशीले ब्याकअप दिएर, ऋण दिएर, सहयोग गरेर टिकाइदिन्छन्, तर त्यो सधैँ
कहिलेसम्म त यो ऋण, कहिलेसम्म त त्यसो भए?
त्यो जहिलेसम्म उनीहरूको स्वार्थ पुरा हुँदैन।
स्वार्थ के स्वार्थ, विदेशीको स्वार्थ के हो नेपालमा?
उनीहरूको धेरै कुरा हुन्छ। जस्तो एउटा कुरो भने इन्डिया र चाइनाको जनसङ्ख्या र इन्डिया र चाइनाको अहिलेको ग्लोबल प्रगतिलाई ब्यालेन्स गर्नलाई नेपाल जस्तो बिक्ने मान्छेहरूको समाज उनीहरूलाई चाहिन्छ,
के के हो? अमेरिकाहरूलाई सबैलाई।
सबैलाई। रसियालाई नै चाहिएला, अमेरिकालाई नै चाहिएला, पश्चिमाहरू सबैलाई चाहिएला होइन, बेलायतलाई पनि चाहिएला, किन बेलायतको धङधङ्गी त अझ पनि बाँकी होला, निरपेक्ष बनाउनु त उसको पनि हात थियो।
अँ अँ
भनेपछि सबैलाई चाहिन्छ। त्यही भएर यहाँको नेताहरू चाहिँ थोरै पैसामा र थोरै सानो पदमा पनि बिक्छन् भन्ने कुरो त विदेशीले थाहा पाइसक्यो नि त। त्यही भएर उनीहरूलाई त्यो विश्वमा जस्तो यत्रो ठुल्ठुला देश, विश्वको आधी जनसङ्ख्या चाहिँ दायाँ बायाँ छ हाम्रो, उनीहरूको देशभित्र गर्न नसकिने गतिविधि यहाँबाट गर्न सजिलो छ भनेर उनीहरूले यसलाई चाहिँ क्रीडाभूमिको रूपमा डेभलप गर्न सक्छन् क्या। त्यो कुरो रोक्ने भनेको राजाले मात्र हो, नेताले सक्दैन। किनभने नेता भने त हेर्नु त्यो 5 वर्ष सर्ट भिजन लिएर आउने हो क्या। एकचोटि चुनाव जितेर 5 वर्ष फेरि अर्कोचोटि जितिन्छ जितिँदैन थाहा हुँदैन, उसको व्यक्तिगत आकाङ्क्षा पुरा गर्नतिर लाग्दैखेरि उसको समय पुग्दैन।
राजाले सोच्ने त पुरै देशको आयु र त्यो आफ्नो भन्दा पछि आउने पुस्ताले पनि यो राजकाज चाहिँ चलाउनु भन्ने हिसाबले आजीवन देशको बारे सोच्नु र 5 वर्ष चुनाव जितेर जितेँ भने यसो गर्छु भनेर सोच्नु फरक पर्छ कि। नेताको भिजनै सर्ट हुन्छ, किनभने त्यो चरित्रै सर्ट भिजन हो। 5-5 वर्षमा परिवर्तन हुने भने त स्थायी कुरो होइन नि त।
जस्तै तपाईँले सर्ट भन्नुभयो, नेताहरूलाई सर्ट भन्नुभयो, उनीहरूको 5-5 वर्षका भिजन हुनु भन्नुभयो, तर राजा ज्ञानेन्द्रको यो वक्तव्य दुईटा छिमेकी राष्ट्रहरूलाई मिलाउन सक्ने किसिमले आएको हो कि कसरी आएको, तपाईँले कसरी हेर्नु? जस्तै चीन र भारतले पनि त नेपालमा चाहिँ विध्वंस होस्, उनीहरू नेपालमा बसेर हामीमाथि अट्याक नहोस् भनेर त चाहँदैन होला, के चाहन्छ?
त्यहाँ अरूको भर पर्दाखेरि अक्करमा परिन्छ भनेर सुन्नुभयो होला नि लास्टमा। त्यो अक्कर भने त नेपाली यो अहिलेका नयाँ पुस्ताले कुरो नि बुझ्दैनन् होला। अक्कर भने चाहिँ त्यस्तो भिर हो जहाँबाट निस्किन नि सकिँदैन, आउन नि सकिँदैन, जान नि सकिँदैन, त्यस्तो भिरलाई
नेपाली जनता त्यो अवस्थामा छन् अहिले।
त्यो अवस्था नेपाली ठेट भाषा बुझ्दै बुझ्दैनन् नि, अहिले बुझ्दैन,
नेपाली भाषा आज राजाको जे भाषा छ त्यो बुझ्दैनन् नेपाली, कति
केही शब्द बुझ्दैनन्। जस्तो ऊ भाइलाई त थाहा होला, बरु गाउँतिर जन्म्या भए, यसो कोही बाहिर निस्केको यो बोर्डिङ पढेको अहिलेको यो बालेन पुस्तालाई सोध्नु त अक्कर भनेको के हो भनेर तपाईँ एउटा उनी बनाउनु न, बाटामा 10-12 जनालाई चाहिँ सोध्नु के, सानो सानो फुटेज बनाउनु न, यो अक्कर भनेको के हो भनेर सोध्नु, कतिजनाले मिलाउँदा रहेछन् अनि गफ गरौँला। लास्टमा के अरे राजाको वक्तव्यमा चाहिँ अक्करमा परिन्छ भनेर सङ्केत गर्नुभएको छ। अक्कर भनेको अड्किन्छ, नराम्रो ठाउँमा अप्ठ्यारो ठाउँमा गएर अड्किन्छ भनेको हो नि त, त्यो छ होइन।
अड्किन्छ।
भनेको अब त्यो नेपाली स्वदेशी भाषा, स्वदेशी खानपान, स्वदेशी सांस्कृतिक पोसाक यो सबै लोप भइरहेछ नि त। मान्छेहरूले ठेट नेपाली भाषाहरू त बोल्नै छोडिसक्यो नि त। म जस्तो यहाँ मैयो भनेर बोल्दा त यहाँ 10वटा अङ्ग्रेजी भाषा घुसे घुसे छ, त्यही भएर अरूको त झन् भद्रगोल हुने भइगयो नि।
त्यसो भए यस्तो गम्भीर सङ्कट हुँदाहुँदै पनि नेपालका राजनैतिक दलहरूमा चेत किन नआएको? उनीहरू फेरि यही संविधान ठिक छ, यही संविधान नै हाम्रो मूल मर्म हो, हामी यही संविधान अन्तर्गत टिकेर चाहिँ अगाडि बढ्नुपर्छ चाहिँ किन भनिरहेका छन्?
स्पोन्सरको डरले हो, स्पोन्सरको डरले।
स्पोन्सरको डरले
जसले अहिलेसम्म लगानी दिए, जसले अहिलेसम्म जहाँ पुर्याइदिए, ती सहयोगीहरूलाई अहिले एकैचोटि छोड्न सकिँदैन नि त।
भनेपछि देश भड्खालोमा हाल्न खोजेका नेताहरूले।
अझ खोज्या भन्नुहुन्छ हालिसक्यो त, यहाँभन्दा कति हाल्नुहुन्छ भने जो नेताले आफू बसेको संसद भवन जोगाउन सकेन, आफ्नो पालामा भएको कार्यपालिका सिंहदरबार जोगाउन सकेन, न्यायपालिका जोगाउन सकेन, त्यो नेताले तपाईँ हाम्रा देशै जोगाइदेला, हाम्रो जीवन बनाइदेला भनेर अब पनि सोच्न मिल्छ भने त्यसो सोच्ने हो भने त त्यो मान्छे त मान्छे भएन नि।
अनि गगन थापा अहिले नेपाली काङ्ग्रेसबाट विद्रोह गरेर सभापति बनेका छन्, उप प्रधानमन्त्री बन्दैछन्। बालेन शाह आएका छन्, जो लोकप्रिय रूपमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको एक नम्बर पार्टी बनाउनका निम्ति दिन प्रतिदिन आइरहेका छन्। म काम मात्रै गर्न आएको भन्छन्, मलाई काम दिनुहोस् भन्छन्। उता रवि लामिछाने पनि त्यत्तिकै उदाएका छन्, उता फेरि हर्क साम्पाङ पनि त्यत्तिकै उदाइरहेका छन्। यिनीहरूले देश बनाउँदैनन् त्यसो भए?
यस्तो के प्रभु, रवि लामिछानेको राजनीतिक सङ्घर्ष ठुलो कि केपी ओलीको राजनीतिक सङ्घर्ष ठुलो?
केपी ओलीको
प्रचण्डको राजनीतिक सङ्घर्ष ठुलो कि बालेनको सङ्घर्ष ठुलो? जीवनै राजनीतिमा लगाएर सत्तासँग देखिने गरी सङ्घर्ष गरेर आएर देशभरि लाखौँका सङ्गठन बनाएर राज्य सत्ता चलाउँदा त दाल गलेन। अब बेरोजगारहरू जागिर खानाको दुःखले, व्यापार गर्नुको दुःखले बुरुक्क उफ्रेर आएर अहिले अब त्यो पुरानो नेताले गल्ती गरिदिएका कारणले चिट्ठा पर्यो भन्दैमा एउटा कस्तो भने कहिलेकाहीँ के हुन्छ कक्षा कोठामा भने पास हुने मान्छे विद्यार्थी भएनन् भने 32 नम्बर ल्याउने नि फर्स्ट हुन्छ के। अहिलेको नेपालको राजनीतिक अवस्था त्यो हो के, जब धेरै नम्बर ल्याउने विद्यार्थी नि छैन, 32-33 ल्याउने नि फर्स्ट हुन्छ नि।
अहिलेको
त्यो हिसाबले कोही व्यक्ति परिवर्तन हुँदैमा, जस्तो रवि जस्ता बालेन जस्ता व्यक्तिसँग हाम्रो के पनि होइन क्या दुश्मनी, उनीहरूको विरोध गर्नु पनि केही कारण छैन। तर रवि जस्ता बालेन भन्दा पनि बढी राजनीति बुझेका काङ्ग्रेस कम्युनिस्टभित्र युवा पुस्ता छन् जसले अवसर पाएनन्।
तिनीहरू किन अगाडि आउन सकेनन् त त्यसो भए?
त्यही त अगाडि आउनु भनेको के हो? जुन नीति सिद्धान्त र सिस्टममा, जस्तो उदाहरणको लागि बिग्रिएको गाडी तपाईँलाई चलाउँदै पनि चलाउन सक्नुहुन्न नि, बिग्रेको गाडी जसलाई चलाउँदै पनि त चलाउन सक्नुहुन्न। अब हिजो अस्ति कता बालेनले बोलेको सुनिरहेको थिएँ, काठमाडौँ नगरपालिका चाहिँ विदेशीको भयङ्कर हस्तक्षेप हुन्छ अरे। जब नगरपालिकाको फोहोर उठाउने कुरा त विदेशीको हस्तक्षेप हुन्छ भने राज्य सञ्चालनमा विदेशीको हस्तक्षेप हुँदैन। नगरपालिकामा सम्हाल्न नसकेका मान्छेले के अरे कार्यपालिका के अरे सम्हाल्छ त? भनेको तपाईँ के बुझ्नु भने बालेनहरू आफ्नै एजेन्डाबाट पनि ब्याक भइरहेछन्। जस्तो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री जेनजी आन्दोलनको मुख्य माग हो, अहिले त्यो कुरो पुरा नभएसम्म हामी चुनावमा जाँदैनौँ भनेर राजसभाले रस्साकसी कस्या भए त्यो केही न केही सम्बोधन हुन्थ्यो होला नि त।
ओ
उनीहरू त अहिले के छ भने प्रचण्ड र केपी शेरबहादुर तिनवटा मात्र पाले पालो प्रधानमन्त्री भए, अब हामी प्रधानमन्त्री हुनुपर्छ भन्ने बाहेक नयाँ कुरो के छ?
जो कुरो काङ्ग्रेस कम्युनिस्टका नयाँ पुस्ताले भनिराखेकै कुरा अहिले उनीहरूले भन्छन् भने त्यो छुट्टै दल छुट्टै समूह भनेको फेरि नेपाली जनता फुटाउने खेल मात्र हो। जस्तो एकछिन एकछिन सुन्नु है, काङ्ग्रेस बने, एमाले बने, माओवादी बने, एउटै टोलमा तीन थरी मान्छे भए।
अनि उनीहरूले त
अब रासोपा छिर्यो चार थरी भयो, राप्रपा छिर्यो पाँच थरी भयो। एउटै घरमा पाँच थरी मान्छे हुने, एउटै टोलमा पाँच थरी मान्छे हुने, एउटै समाजमा पाँच थरी मान्छे हुनु भनेको त नेपाली समाज फुटाएको हो नि। नीति सिद्धान्त के एउटै नीति सिद्धान्तले छुट्या भए पो ल चारतिर लागे विचारै मिलेन भन्नु मात्र।
के हो?
तँ प्रधानमन्त्री ठिक छैनस् म हुन्छु भन्ने नाममा चाँडा पार्टी छन् के? के अर्थ हुन्छ त्यसले? त्यसले तपाईँलाई दिन्छ के क्या? तपाईँको लगानी फुटाइदिन्छ, मनोविज्ञान फुटाइदिन्छ। जस्तो अहिले घर परिवारमा रासोपाको पक्ष एउटाले लिने, माओवादीको पक्षमा योगदान गरेको छ वर्षौँदेखि एउटाले लिने, एमालेमा जीवन बिताएको छ एउटाले लिने, दाजुभाइकै बिचमा कलह, दिदीबहिनीकै बिचमा कलह, टोल टोलमा फुट, यसले हाम्रो एकतालाई जोगाइराख्छ त। त्यही भएर सनातन हिन्दू राष्ट्र हुनुपर्छ भने चाहिँ के हो भने हिन्दुत्वले हाम्रो एकतालाई जोगाउँछ क्या। जस्तो जुनसुकै पार्टीको भए पनि तिजमा दिदीबहिनी याद आउँछ होइन, दसैँमा माइती याद आउँछ, त्यो त हिन्दुत्व हो नि त होइन। के अरे जनै पूर्णिमामा एउटा परम्परा छ, कृष्ण अष्टमीमा एउटा परम्परा छ, तिहारमा एउटा, दसैँमा एउटा, हाम्रा सांस्कृतिक पर्वहरूले चाहिँ हामीलाई जोडेर टिकाएर यहाँसम्म ल्यायो क्या। राजनीतिले त जहिले फुटाइरह हो नि त। त्यही भएर सनातन हिन्दू राष्ट्रको लाइन र राप्रपाको लाइनमा चाहिँ काङ्ग्रेस कम्युनिस्ट पनि छिटो सहमत भइदिए देशमा कम क्षति हुन्थ्यो भन्ने हो क्या।
अनि यिनीहरू सहमत भएनन् भने त के गर्ने त त्यसो भए?
भएनन् भने त लडाइँ चलिरहन्छ।
सबै हामी विदेशी हुन्छौँ त्यसो भए? अमेरिकी नागरिक हुन्छौँ कि भारतीय नागरिक हुन्छौँ कि चिनका नागरिक हुन्छौँ हामी?
तपाईँहरू अहिले को चाहिँ नेपाली हुनुहुन्छ भने के? तपाईँहरूको शरीरमा नेपाली वेशभूषा छैन। तपाईँ भान्सा पाक्दा तरकारी इन्डियाबाट आउनुपर्छ, चामल विदेशबाट आउनुपर्छ, विदेशी टुथपेस्टले दाँत माझेर 2 करोड नेपालीले कुला गरेर थुक्दा हरेक बिहान 2 करोड रुपियाँ कुला गरेर थुकेका छन्। हात धुँदाखेरि 2 करोड रुपियाँ विदेशी साबुनले त्यसै राष्ट्रघात गरिरहेछन्। खाँदा बस्दा उठ्दा जन्मदिन मनाउँदाखेरि कुखुराको अन्डा हालेको केक काटेर बरक बरक उफ्रिन्छन् होइन। आफ्नो चाडपर्व कसरी मनाउँछन् थाहा छैन। क्रिसमस डेमा सबैभन्दा रक्सी मासु खाएर बरक बरक उफ्रिन्छन्। कहाँ चाहिँ स्वदेशीपन छ? नेपाली भन्ने एउटा शब्द छ, नेपाल भन्ने यो भूभाग छ, चरित्रमा त स्वदेशीपन छैन नि त। अनि अहिले हामीलाई यसै पनि त के अरे उपनिवेश त बनाइसकेका छन् नि। अब उही घोषणा गराउने लक्ष्य कसैको थियो भने हामी जस्ता केही केही व्यक्ति बिउ जोगाएर बसेका छौँ, जसको कारणले सिधै घोषणा गर्न त गाह्रो पर्छ, भोलि त्यसले अर्को क्षति निम्ताउँछ। तर चारित्रिक हिसाबले त हामी त दास भइसकेका छौँ नि, गुलाम भइसकेका छौँ नि।
तपाईँको विचारमा हामी घोषणा हुन सक्छ भन्ने लाग्छ कि लाग्दैन? राजाले त्यही भन्नु भएन आज, घोषणा हुन सक्छ, सङ्कटमा छौँ भन्नुको तात्पर्य के त?
होइन होइन, सङ्कटमा छौँ, दुःख पाउँछौँ होइन। घोषणै गरेर विदेशीले लिएर जाने भने त कसैको बुत्ताले भ्याउँदैन हेर्नु, किन जुन भ्याउँदैन, जुन विदेशीले हाम्रो नेपाल लिन्छ त्यो विदेशै टुक्रा टुक्रा हुन्छ क्या।
भ्याउँदैन? कसरी हुन्छ?
नेपालीको स्वभाव आफै आफै त मिल्दैन भने विदेशीसँग मिल्छ भने क्या, कस्तो कुरा।
नेपालीको स्वभाव लिदियोस् न त्यसो भए त्यसो।
आफै आफै वल्लो गाउँ पल्लो गाउँ नमिल्नेले जुन कुनै विदेशीले नेपाल लियोस् त त्यसको देशै भद्रगोल हुन्छ क्या। यिनै जाने हुन् संसदमा, त्यहाँ पनि त संसद हुन्छ, त्यहाँ पनि त चुनाव हुन्छ। त्यही
ए भनेपछि नेपालीहरूको त्यस्तो चरित्र हुन्छ।
भएर नेपालीको चरित्रलाई कसैले सम्हाल्न सक्दैन। यो नेपालमा नेपालको चरित्रलाई सम्हाल्ने भनेको हिन्दुत्व र राजा, योभन्दा बाहिर चरित्रै छैन नि।
अनि यति बुझ्दा बुझ्दै पनि विदेशीले चाहिँ किन यो नेपालीहरूमाथि अट्याक गर्छन्? यिनीहरूलाई लिनु हुँदैन, यिनीहरूलाई लियो भने हाम्रै देश सङ्कटमा पर्छ भनेर फेरि नेपालीमाथि चाहिँ किन यस्तो नेपाललाई टुक्रा टुक्रा बनाउने, नेपाललाई विभेद बनाउने काम किन गरिरहेछन्?
होइन, उनीहरू सुन्न, यो कस्तो भने तपाईँलाई के भन्छ भने नि, रक्सीको विज्ञापन गरिदिइरह्यो भने रक्सी खानु चाहिँ संस्कार बन्छ कि, भन्नुभयो। यी चाउचाउ बिस्कुटहरू विज्ञापन गरिदिइरहेपछि चाउचाउ बिस्कुट खाँदा मान्छे लाज मान्दैन नि। जन्मदिनमा केक काटेर खाँदाखेरि मान्छे लाज माने होइन नि। बोसो हालेको त्यो के अरे मैनबत्ती बालेको छ भने उसलाई अनुभूति छैन नि। यो विदेशीका एजेन्टहरूले चाहिँ के भन्छन् भने विदेशीले लिन लागो लिन लागो लिन लागो भने प्रचार गरेर हो जस्तै बनाइदिन्छन्। त्यो भन्नेहरू नै विदेशीका एजेन्ट हुन् क्या। तिनीहरूको कमाइ के छ तिनीहरूलाई अनुसन्धान गर्नुपर्छ। विदेशीले नेपाल किन लिन्छ भने न यहाँ जनसङ्ख्या धेरै छ, न यहाँका मान्छे वल्लो गाउँका मान्छे पल्लो गाउँसँग मिल्छन्, न यहाँका मान्छेले अब शान्तप्रिय एकदम आनन्दका मान्छे छन्, आफ्नै सिंहदरबार जलाउँछन्, आफ्नै अदालत जलाउँछन्, आफ्नै संसद जलाउँछन्, आफ्नै नेतालाई कुट्छन्। के चाहिँ गतिलो छ र लिन्छन् उनीहरूले, के का लागि लिन्छन्?
यहाँ युरेनियम छ अरे, यहाँ ग्यास छ अरे, यहाँ चीन र भारतलाई निगरानी गर्न सकिन्छ अरे।
त्यो गर्नलाई सुन, त्यो गर्नलाई देश लिनुपर्छ। तपाईँ हामीले भोट हालेर गरेका नेता हरेक ठाउँमा फाइल बोकेर गएर गुलामी गरेर चढाउन रेडी छन् त देश किन लिनुपर्छ?
ए त्यस्तो गर्छ नेताहरूले?
अनि अहिलेसम्म तपाईँले खोला नाला विदेशीलाई कसले दिएको? तपाईँहरूले भोट हाले नेतालाई दिएको होइन। हामीले भनेको ठाउँमा त भोट हाल्नु न तपाईँहरू होइन। तपाईँहरूका नेताले खोला बेचिसके, खानी बेचिसके, कुन कुन खानी सम्झौता गरिसके, खास कुरो तपाईँहरूलाई के थाहा छ र?
मात्र देखिने सांसदको यो लडाइँ सडाइँ यसो त्यो कुरा नै थाहा छ। आज सिंहदरबार कसले जलायो, किन जलायो र के जलायो भन्ने कुरो न आर्मीले, न पुलिसले, न सरकारले कसलाई दोषी देखाउन सक्छ?
यसको मुख्य दोषी को हो खासमा?
को हो त? को हो त? ल भन्नु न,
नेता।
को हो त?
नेता तपाईँहरू भन्नु पर्यो नि त, तपाईँहरू धार्मिक गुरु हो नि त, तपाईँहरूले भन्नु पर्यो,
होइन, आरोप लगाएर भएन, होइन, राज्यले सुन्न, होइन त्यस्तो क्या, राज्यले भन्न पर्यो के,
राज्यले भन्नु पर्यो।
राज्यले भन्न पर्यो नि अनुसन्धान गरेर, पारदर्शी अनुसन्धान गरेर सिंहदरबार जल्नमा यो यो दोषी, होइन, संसद भवन जल्नमा यो यो दोषी भन्न पर्यो नि त। केही उरन्ठेउला केटाहरूलाई मुद्दा चलाएर हामीले चाहिँ जलाउनेहरूलाई कारवाही गरेको छ भने पन्सिन पाइन्छ? र त्यहाँ नेपाल आर्मी र पुलिसले सुरक्षा नदिए बापत चाहिँ केही पनि नहुने, जलाउनेहरू मात्र कारवाही हुन्छ। सुरक्षा दिन बसेकाले सुरक्षा नदिँदा कारवाही गर्नु पर्दैन?
सुरक्षाकर्मीहरूमाथि पनि कारवाही हुनुपर्छ।
जो जे सुरक्षा गर्नलाई जाहिर खाएको त्यही नदिएपछि कारवाही हुँदैन, दोहोरो हुन्छ होला नि त।
हुन त हो।
एकातिर आँखा चिम्लिदिने, एकातिर जे पनि गर्ने भन्ने हुन्छ। 1000-1100 मान्छेलाई अहिले मुद्दा चलिरहँदाखेरि अहिलेको यो नयाँ पुस्ताको नेतृत्व गर्नेहरूले ती 1000-1100लाई भेट्न गएका छन्, ती मुद्दा परेर अहिले पूर्वपक्षमा गएका मान्छेहरूलाई भेट्न गएका छन्, आन्दोलनमा हिँड्नेहरूलाई, हस्पिटलमा भएको बिरामीलाई भेट्न गएनन्, मर्या बेलामा मलामी गएनन्, तिनीहरू अहिले नयाँ पुस्ताको क्रेडिट बोक्दै हिँडिरहेछन् के। भनेको जसरी माओवादी जनआन्दोलनमा माओवादी नेताहरूले जनयुद्धमै लड्नेहरूलाई न्याय गर्न सकेनन्, अहिलेको नयाँ पुस्ताको आन्दोलनमा रास्वपाले सामान्य शिष्टाचार पनि मेन्टेन गरेका छन्, तर ऊ नयाँ पुस्ताकै हिमायती बनेर चाहिँ काम गर्न खोजिरहेछ कि। त्यो कुराले त तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ? भनेको हामी यहाँ कुनै पनि हिसाबले ठिक छैनौँ, नैतिक हिसाबले ठिक छैनौँ, सामाजिक हिसाबले ठिक छैनौँ, धेरै कुराले ठिक छैनौँ, देशभक्तको हिसाबले पनि ठिक छैनौँ, धार्मिक हिसाबले पनि ठिक छैनौँ। तर हामी भनिरहन्छौँ, जनताले मान्दैन र तिनीहरूलाई भोट हाल्छ भने त्यसको फेरि दुष्परिणाम त फेरि 10 वर्षपछि भोग्नुपर्छ नि। 62-63 अगाडिको हिंसाको कारणले जति नेपाली पीडित थिए, अहिलेको हिंसाले कति पीडित भए, राज्य कुन लेभलको असफलतातिर गयो।
त्यसो भए अब नेपाल हुन्छ चाहिँ के?
नेपालमा राजा, हिन्दू लगायत सम्पूर्ण दलहरूको राष्ट्रिय सहमति भएन भने निरन्तर द्वन्द्वमा बसिरहन्छ।
निरन्तर द्वन्द्वमा। दुर्गा प्रसाई जस्ता व्यक्तिहरूले आन्दोलन गर्छौँ भनेका थिए, तपाईँहरू त आन्दोलन पनि गर्छु भन्नु भएन, सडकमा पनि जानु भएन, तपाईँहरू पनि यही फेरि चुनावतिर लाग्नुभयो।
के भने कि हामी त आन्दोलनमै छैन, हामीले त चुनावी मोर्चा पनि आन्दोलनमै युज गर्ने हो, सडक आन्दोलन पनि हामीले भर्खरै गरेर छोड्यो
अनि जानु पऱ्यो नि त। अब राजाको वक्तव्य आइसक्यो, सबै आइसक्यो, अब राजा चाहिन्छ देशको विकासका निम्ति भनेर तपाईँहरू चाहिँ सडकमा किन नआएको?
होइन। यस्तो क्या, सडकमा हामी धेरैचोटि गयौँ नि। अस्ति 7 दिनको आन्दोलन हामी सबैले गठबन्धनै गरेर गरे हो नि। आफ्नो सङ्गठनभन्दा बाहिरको जनता नआइदिएपछि आन्दोलन सफल त हुँदैन। सारा जनता जहिलेसम्म शासकीय स्वरूप परिवर्तन गर्ने कुरामा आउँदैनन् तबसम्म यो भद्रगोल भइरहन्छ।
दुर्गा प्रसाई जेलभित्र जानुभयो, तपाईँहरूको वक्तव्य केही पनि आएन भन्छन्, किन यस्तो?
फेरि अब तपाईँ थाहा नपाए जस्तो नगर्नु कि थाहा नपाएर सोध्या कि साँच्चै थाहा नपाएर सोध्या।
साँच्चै थाहा नपाएको
सबैभन्दा पहिला राप्रपाको उपाध्यक्षको नेतृत्वमा गृहमन्त्रीलाई गएर भेटेर दुर्गा प्रसाईलाई तत्काल रिहा गर्ने भन्ने नै राप्रपा हो। दुर्गा प्रसाईको बारेमा सबैभन्दा पहिला बोल्दिने नै राजेन्द्र लिङ्गदेन हो।
दुर्गा प्रसाईले फेरि समातिनु भयो त हिजो अस्ति,
त्यही त अब यो यहीँ हेर्नु न, चारित्रिक रूपमा यो अहिले नागरिक सरकार भने पनि हिजोको दलीय सरकार भने के फरक छ भने क्या, यी सबै एउटै शक्ति केन्द्रका चेसका गोटी जस्ता हुन् भन्ने कुरो यही कुराले पुष्टि हुन्छ नि। एउटा व्यक्तिले एउटा भिडियो बनाइदिँदा तर्सिन्छन्, एउटा व्यक्तिले फेसबुकमा केही लेखिदियो भने तर्सिन्छन्। यिनीहरूले हिजोको व्यवस्थाको विरुद्ध बमै पड्काएर हिँडे, उनीहरूको सबै कुरो स्वीकार दिनुपर्ने, मान्छे मारेर हिँडे त्यो सबै स्वीकार दिनुपर्ने, उनीहरू आफै सत्तामा बसेर दुनियाँ मान्छे मारे त्यो पनि स्वीकार दिनुपर्ने। तर तपाईँ हामी जस्तो सत्य कुरो बोल्ने मान्छेले चाहिँ फेसबुकमा लेख्ने अधिकार पनि छैन, एउटा भिडियो बनाउने अधिकार पनि छैन, मनमा लागेको कुरो भन्ने अधिकार पनि छैन। हो होइन त पछि पुष्टि हुन्छ नि। तर त्यस्तो दुर्गा प्रसाईसँग किन डराउँछ त घरिघरि सरकार?
किन डरायो?
किन डरा भन्दा त्यहाँ केही न केही गडबड छ।
के छ केही न केही गडबड भने के हो?
दुर्गा प्रसाईले भनेका धेरै कुराहरूमा सत्यता छ, त्यही भएर त डराउँछ।
तपाईँहरूले भनेपछि दुर्गा प्रसाई र तपाईँहरूले आन्दोलन गर्न खोज्नु भएको थियो, त्यो भएर दुर्गा प्रसाईलाई थुन्या हो।
दुर्गा प्रसाईलाई थुनेर चाहिँ उनीहरूले के पुष्टि गर्न खोजेको हो भने व्यवस्था विरोधी आवाजहरूलाई हामी यसै गरी दबाउँछौँ भनेर तर्साएको हो। तर राप्रपा त्यो अब के अरे 46 सालदेखि काङ्ग्रेस कम्युनिस्टले वडामा सिन्डिकेट लगाउँदा, स्कुलमा, कलेजमा, टोलमा सिन्डिकेट प्रयोग गर्दाखेरि पनि नडराई दुःख गरेर युग बिताएका मान्छेहरू छौँ। त्यही भएर त्यो जति तर्साए पनि केही हुनेवाला छैन। व्यवस्था विरोधी आन्दोलन सुन, व्यवस्था विरोधी सुन्न, तर्सेको मान्छे यिनीहरूसँग चुनाव लड्न तयार हुन्छ, तर्सेको मान्छे आन्दोलन गर्छौँ भनेर बोल्न हिम्मत गर्छ, तर्सेको मान्छे यिनीहरूको हरेक कर्तुतलाई पर्दाफास गरेर बाँचिरहन्छ।
तपाईँहरू त तर्सिनु भयो त, तर्सिसक्नु भएको छ भन्छन्।
त्यो कहिले हुँदैन हेर्नु राजनीतिमा। उनीहरूले अहिलेसम्म दबाउन सकेनन् भने अब त उनीहरू आफै दबेको अवस्था छ, दबेनन्।
दबाएको छन् उनीहरू।
दबेनन् आफै।
काङ्ग्रेस एमालेहरू झन्
सुन्नु, त्यत्रो दुई तिहाईको सरकार, आफूले चलाएको सेना, आफूले चलाएको पुलिस, आफूले चलाएको प्रशासन केही काम लाग्यो? आफ्नो लाखौँका सङ्गठन काम लाग्यो? यति लाख सदस्य पुग्यो त्यो लाखौँ सदस्य काम लाग्यो? आज काठमाडौँ जल्दाखेरि कुनै नेताले काहीँ केही गर्न सके भनेपछि उनीहरू त यसै दबे नि त। अहिले अब हारिन्छ कि चुनावमा भनेर उल्टो तर्सेको बेलामा त्यो हामीले दबाउने त त्यस्तै हो कुरो। बरु छिटो सहमति गरे क्षति कम हुन्छ। धेरै लामो दुःख दिँदै गयो भने नेपालमा एउटा विदेशी वाद विचारहरूको बहिष्कार आन्दोलन सुरु हुन्छ, काङ्ग्रेस कम्युनिस्ट मुक्त नेपाल अभियान सुरु हुन्छ।
गर्नुहुन्छ तपाईँहरूले? तपाईँहरूसँग आँट छ?
यस्तो के अब कस्तो कस्तो सोध्नुहुन्छ तपाईँ, बेला बेला आँट छ भन्नुहुन्छ कि? तपाईँ के अरे काङ्ग्रेस कम्युनिस्टको विरुद्धमा कसैले आँट गर्दैन भन्ने भ्रममै यिनीहरू बसे होइन। आज चुनाव जित्नलाई धौधौ परेको छैन धेरै ठाउँमा, त्यो कसले गर्दा त? जस्तो सुन्न, आज रासोपा त भर्खर न बन्यो, त्यो पनि राप्रपाको भोट चाहिँ सबै राप्रपातिर जान्छ, काङ्ग्रेस कम्युनिस्टको विरोधी भोट चाहिँ सबै राप्रपातिर जान्छ र राजा आइहाल्छ, हिन्दू राष्ट्र भइहाल्छ भनेर डरले शक्ति केन्द्रहरूले छुट्टा छुट्टै ब्याकअप दिएर बनाएका झुन्ड न हुन् यी। यो नआउन्जेलसम्म त उनीहरूलाई पनि तपाईँको जस्तो क्वेसन थियो नि, आँट छ हाम्रो विरुद्ध, हाम्रो जनयुद्धको विरुद्ध बोल्ने आँट छ, हामीले ल्याएको संविधानको विरुद्ध बोल्ने आँट छ भन्दा भन्दै आज सत्यानाश भन्न न आफै आफ्नै घर जले, आफ्नै कार्यालय जले, आफ्नै के अरे वडा कार्यालयसम्म जले, ती दलका व्यक्ति भएको कारणले जले के,
ती दलका भएका व्यक्तिहरू भएको कारण जले
भएको कारणले जले। अनि त्यो त्यस्तो अवस्था सृजना भएको देख्दा देख्दै हामी त राप्रपा त शान्तिप्रिय, अब हिंसा नगर्ने शान्तिप्रिय बाटोबाटै समाधान खोज्नुपर्छ। काङ्ग्रेस भए पनि, रासोपा भए पनि, कम्युनिस्ट भए पनि ती नेपाली नागरिक हुन्, तिनीहरूलाई गलत कुरो पढाइया छ, उनीहरूलाई सही बाटो ल्याउनुपर्छ भन्ने पार्टी भावनाले पो ठुलो गतिविधि गरेको छैन त। त्यो अस्तिका जस्तो आतङ्क मचाउने हो भने त राप्रपाको लागि त 24 घन्टा हो,
तपाईँहरूलाई 24 घन्टा हो।
24 घन्टा आतङ्क हो। तर हामी आतङ्ककारी होइनौँ नि त, हामी आतङ्कको बलमा हिन्दुत्व स्थापित गर्न चाहँदैनौँ नि, हामी आतङ्कको हिंसाको बलमा चाहिँ राजा ल्याउन चाहँदैनौँ नि। त्यही भएर हाम्रो त राष्ट्रिय सहमति पहिलो विषय, अर्को जनमत।
राष्ट्रिय सहमत भएन र जनमत भएन भने के हार्नुहुन्छ तपाईँहरूले?
जनमत त हेर्नु, यसमा राष्ट्रिय सहमति भएन भने एउटा मात्र विकल्प छ जनमत। जनमत बढाउनलाई हामीले निरन्तर आफ्नो गतिविधि गरिरहने हो,
गरिराख्नु भएको छ?
आन्दोलनकै रूपमा गरिरहने हो। सडक, सदन, सरकार सबैतिर हामीले आफ्नो गतिविधिहरू बढाउँदै लाने हो।
अब बालेन शाह, रवि लामिछानेहरूले अथवा अहिलेका नयाँ के अरे नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाहरू बीचले मान्नु भएन, उहाँहरूले यही व्यवस्था ठिक छ भनेर अगाडि बढिराख्नु भएको छ, उहाँहरू पनि आउनु भएन, देशमा यस्तै अस्थिरता भइराख्यो भने के हुन्छ देशमा? उनीहरू आउन सक्ने सम्भावना अथवा के देख्नुहुन्छ तपाईँले?
होइन, उहाँहरू आउनुभयो र हामीले भनेको मान्नु भएन भने उहाँहरूको पनि राजनीति एक दिन सकिन्छ, जसरी पुरानाहरूको सकियो त्यसै गरी।
सकिन्छ, सकिन्छ। गगन थापा, बालेन शाह, रविहरूको राजनीति सकिन्छ,
देश विरोधी, धर्म विरोधी, संस्कृति विरोधी, स्वदेश विरोधीको राजनीति ढिलो चाँडो जुनसुकै देशमा जुनसुकै बेलामा सकिन्छ, सकिन्छ,
सकिन्छ।
सकिन्छ।
ओके, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा नेपाली जनताले 5 वर्षमा एकचोटि अधिकार पाइन्छ। हरेकचोटि गल्ती भएको छ, योचोटि धर्मछाडालाई भोट हालेर देश, समाज र आफ्नो भाइ पुस्तालाई नर्कमा हाल्ने काम नगरौँ। अहिलेसम्म जति पाप गरियो गरियो, प्रायश्चितको लागि भए पनि हलो चिन्हमा टक्क भोट हालौँ र राप्रपालाई राष्ट्रिय शक्ति, सबैभन्दा राम्रो देशभक्त धार्मिक राजा मान्ने शक्ति बनाऊँ र राजालाई, राज संस्थालाई छिटोभन्दा छिटो लिएर आउँ। दलीय संयन्त्रबाट जुन जकडिएको मुलुक छ त्यसलाई मुक्तिको बाटोमा लगेर निष्पक्ष दलको व्यक्तिभन्दा देशको व्यक्ति चाहिँ राष्ट्र प्रमुख हुने व्यवस्थालाई कायम गरौँ अनि हिन्दुत्वलाई जगाउँ, टोल टोलमा भएको धर्म परिवर्तनलाई निरुत्साहित गरौँ। जुन जुन लन्ठुहरूले चाहिँ थोरै भाडाको लोभमा चर्च खोल्नलाई, मस्जिद खोल्नलाई आफ्ना श्री सम्पत्ति दिइरहनु भएको छ, त्यस्तो निज पापी व्यक्तिहरूलाई सम्झाउँ र उनीहरूलाई सत्मार्ग लगाउँ। आफ्नो देशको धर्म संस्कृति परम्परा धर्म परिवर्तन गराउनेहरूलाई स्वागत गरेर आफ्नो सभ्यताको विरुद्ध, आफ्नै पिता पुर्खाको विरुद्ध योगदान नगरौँ। किनभने नेपालीहरूले खुन पसिना बगाएर यो देश बनाओ, कसैले रहरले दया मायाले दिएर होइन। आज रक्सी मासु खाएर चाहिँ आफ्नो देश विरोधीहरूलाई टोल टोलमा स्वागत नगरौँ, देशभक्त धार्मिक समाजको निर्माण गरौँ भन्न चाहन्छु।
हस्, समय संवादका निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जय होस्।